सायद दुबई कतारको भन्दा पनि बढी दुःख नै हुन्छ जस्तो लाग्छ मलाई यहाँ युरोपमा चाहिँ। है मेरो टिआरसीको पैसा पनि मेरै स्यालेरीबाट काट्यो है। मेरो स्यालेरी त अब कुरै नगरौँ, के हो के हो मगजमारी, सावरले नै ध्वस्त पारिदियो। चाहिँ खैरेहरूको थोबडा मात्र सेतो हो कि मन त बाफ्रे। हामी नेपालीहरू या एसियनहरूको मात्रै राम्रो हो कि 12 घन्टा मिनिमम, त्यसपछि 13, 14, 15, 16 कति घन्टा पुग्ने हो। अब त्यसको ओभर टाइम पायो भने त तपाईँलाई धेरै राम्रो, किनभने कामै गर्नलाई आयो, पैसा पाउनलाई आयो। उहाँलाई उतिखेर फिजिकल प्रेसर थिएन, मेन्टल मात्रै थियो। दिमागमा लास्ट प्रेसर थियो कि अलिकति खाना गडबड भयो भने कस्टमरको के रियाक्सन हुने हो, साहुले कस्तो रियाक्सन गर्ने हो, म्यानेजरले कस्तो गर्ने हो, हेड सेफले कस्तो कसरी गर्ने हो। नेपालबाट आउँदाखेरि सबैजना सँगै होस् भगवान् भनेर भगवान्सँग प्रार्थना गरे, यहाँ आएको 1.5 महिनाभित्र नै फाइट भयो। कर्म हो कि कर्म is back. Maximum 80% मान्छेहरू चाहिँ सिजन होटलमा नै पर्नु भएको छ। सिजन होटलमा चाहिँ दाम बढी, पेलाइ बढी अनि पैसा चाहिँ कमै हुन्छ। आएर घमण्ड देखाउनु हुँदैन, सबैसँग मिलेर बस्नुपर्छ, किनभने नेपालबाट त्यत्रो पैसा खर्च गरेर आएछ, एउटा काममा भनेर अर्को काममा नै हालिदिन्छ कि, त्यसैले समस्या हुन्छ। सिजनल काम स्किप गर्ने भने यही हो, जान्ने भएर अगाडि कहिल्यै भन्नुहुन्न। तपाईँले रोमानियामा धेरै आउँछ भन्ने थाहा पाउनुपर्छ, यिनीहरूले बढी काम पेलाउँछ कि। जो सबभन्दा बढी मिल्ने साथी थियो नि मेरो, एकदम मुटुको मनको नजिक, उसले नै मलाई पिट्न आयो क्या। हेलो हाई दर्शन नमस्ते दाजुभाइहरू सबैजनालाई स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ छुट्टीको दिन हो, शनिबार। आज मेरो चाहिँ क्लिनिङ गर्ने दिन परेको छ। भर्खर गार्बेज फालेर आएको थिएँ, त्यसैले अब साथीहरूलाई केही त केही पस्किनु पऱ्यो कुराहरू, केही न केही त भिडियो बनाउनु पऱ्यो, त्यत्तिकै त बसिन्न। यसो भिडियो बनायो भने फेरि हरायो केटो सोध्छन्, अनि त्यसो त गर्नु भएन भनेर म भिडियो बनाइदिइरहेको छु आज चाहिँ। अनि यो गमलामा यार खुर्सानीको बोट लगाउँछु भनेर ल्याएर आएको छु। अब हेरौँ के हुन्छ। साथीभाइहरूको एक दुईवटा क्वेसनको आन्सर पनि दिनुपर्छ। मेरो माया एउटा केटा सिकाउँदैछ, फर्स्ट टाइम हो मेरो चाहिँ। चुलो सफा गर्दैछु है म त, यो टक्क लाएर यस्तो चुलो छ, इलेक्ट्रिक हो, यो सफा हान्दैछु म चाहिँ। दाजुभाइहरू, मैले टोपी किन लगाउँदाखेरि मेरो कपाल यति लामो छ क्या, गर्मीमा पनि टोपी भित्र त जाडै हुन्छ, शीतल नै हुन्छ, त्यसैले हो। अब कपाल काट्ने टाइम पनि छैन, पैसा पनि छैन, दुवैतिरबाट भएन कपाल अब पाल्ने निर्णय गरियो। अब काट्नेलाई यहाँमा यहीँ कैँची किनेर काट भने कैँची किन्न जाने टाइम नै छैन, अनि बाहिर खुलेआम घुम्नु पनि बन्दैन मैले। त्यसैले चाहिँ पहिला मेरो धेरै लामो कपाल थियो, मेरो इन्ट्रो जब आउँछ नि त्यतिखेरको चाहिँ एउटा सर्ट भिडियोमा चाहिँ इन्ट्रोमा मेरो कपाल कति लामो थियो अब देख्न सक्नुहुन्छ तपाईँहरू। साथीभाइहरूले के भन्छ, यो एउटा क्वेसन थियो सिजनल भिसाको बारेमा भनिदिनु न, सिजनल कामको बारेमा भन्नुभएको थियो। मैले धेरै पहिलाको भिडियोहरूमा धेरै धेरै भिडियोमा भनेको छु होइन। अब भिडियोहरू धेरै हुनाले उहाँहरूलाई पत्ता लगाउन गाह्रो भयो होला, सायद मैले टाइटल पनि राखेर बनाएको भिडियोहरू, सिजनल काम भनेको कस्तो हुन्छ, के हुन्छ है, कतिको हार्ड हुन्छ, कतिको सजिलो हुन्छ, फ्युचरमा दुःख पाइन्छ कि पाइँदैन, मैले भनेर धेरै भिडियो बनाएको छ। तैपनि अब त्यो भिडियो नभेटायो भने जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको लागि, जसले नगर्नु भएको छ उहाँहरूको लागि भन्छु, आउँदै हुनुहुन्छ के थाहा उहाँहरू पनि सिजनल काममा पो पर्नुहुन्छ कि, एउटा काममा भनेर अर्को काममा पनि हालिदिन्छ कि, त्यसैले समस्या हुन्छ। सिजनल काम भनेको चाहिँ तपाईँको सिजनमा मात्रै चल्ने, लाइक अहिले अब सिजन छ, अब सिजन पनि फरक फरक किसिमको हुन्छ, लाइक एग्रिकल्चरको पनि सिजन हुन्छ, होटल लाइनको पनि सिजन हुन्छ है। अरूको त मलाई खासै आइडिया भएन। अब कन्स्ट्रक्सनको चाहिँ एउटा बिल्डिङमा सकिँदासम्मको कन्ट्र्याक्ट हुन्छ होला, लाइक एउटा बिल्डिङ बन्न तपाईँको 2 वर्ष या 1 वर्ष लाग्यो तबसम्मको कन्ट्र्याक्ट, त्यसपछि तपाईँलाई अर्को ठाउँमा हालिदिनेवाला हुन्छ। होटल लाइनमा पनि सेम हो, तपाईँलाई अहिले अब अप्रिलदेखि सेप्टेम्बरसम्मको सिजन छ, अप्रेलमा रेडी मात्र गर्ने, जुनमा हल्का फुल्का होटल चल्छ, जुलाईमा लास्टै चल्छ, मेमा पनि लास्टै चल्छ, अगस्तमा अलिअलि चल्छ र सेप्टेम्बरमा सबै सकिन्छ, सेप्टेम्बरको 20-20तिर। त्यसैले कोस्टान्जामा चाहिँ अहिले सिजन चलिरहेको छ। तपाईँ जति जति मान्छे होटल लाइनमा कोस्टान्जामा पर्नुभयो, सायद म्याक्सिमम् 80% मान्छेहरू चाहिँ सिजनल होटलमा नै पर्नु भएको छ। सिजनल होटलमा चाहिँ काम बढी, पेलाइ बढी अनि पैसा चाहिँ कमै हुन्छ। अब वेटर हेल्परमा पर्नु भएको छ, उहाँहरूले टिप पनि पाउनुहुन्छ, तर टिप अनुसारको काम पनि पेलान हुन्छ है। मैले बुझेअनुसारको र मैले भोगे अनुसारको चाहिँ उहाँहरूले त्यस्तो काम पाउनुहुन्छ। अनि कुनै कुनै होटलमा चाहिँ ओभर टाइम दिन्छ, कुनै कुनै होटलमा दिँदैन। अब 8 घन्टा 2 दिन छुट्टी भनेर ल्याएको हुन्छ, होटलमा 8 घन्टा मरे नै हुँदैन, कुनै हालतमा हुँदैन। जसले होटलमा 8 घन्टा पाउनुभयो त्यो चाहिँ यो युरोपको सबभन्दा भाग्यमानी मान्छे नै भनौँ, किनभने यहीँकै मान्छेले 8 घन्टा गर्दैन होटल लाइनमा, यहीँकै लोकल मान्छेले पनि 8 घन्टा गर्दैन, 12 घन्टा मिनिमम। त्यसपछि 13, 14, 15, 16 कति घन्टा पुग्ने हो। अब त्यसको ओभर टाइम पायो भने त तपाईँलाई धेरै राम्रो, किनभने कामै गर्नलाई आयो, पैसा पाउनलाई आयो होइन। पैसा पायो भने राम्रो हो, कसैले पाउँदैन, किनभने हामीले पाएको थिएन, हामी 16-17 घन्टा गर्थ्यौँ काम, हामीले पाएको थिएन। त्यसैले सबैलाई पनि त्यस्तो हुन्छ भन्ने छैन। मेरोभन्दा पल्लो होटलमा पनि नेपाली केटाहरू काम गर्थे, उनीहरूसँग कुरा हुन्थ्यो मेरो, उनीहरूले त ओभर टाइम पाउँथे, 1600 रुपियाँ एक्स्ट्रा ओभर टाइम पाउँथे, 1600 रुपियाँ, 3000 रुपियाँ स्यालेरी, 1600 एक्स्ट्रा हुनाले तपाईँको 4600 रुपियाँ, 4600 ल्याइ पाउँथ्यो यहाँको। अब हामीहरू पाउँथेन, मलाई 3000 भनेर 2700 दिएको थियो, किनभने मेरो टिआरसीको पैसा पनि मेरै स्यालेरीबाट काट्यो है। मेरो स्यालेरी त अब कुरै नगरौँ, के हो के हो मगजमारी सावरले नै ध्वस्त पारिदियो, अब त्यसको कुरै नगरौँ। सिजनल होटल भने चाहिँ त्यो हो। तपाईँले अब यसको काम सक्यो भने चाहिँ, होटलको काम सक्यो भने त्यहाँबाट उठाएर कुन काममा हालिदिने हो, होटलै लाइनमा हाल्ने हो कि कन्स्ट्रक्सनमा हाल्ने हो कि, किनभने अर्को सिजनमा तपाईँ यो सिजनदेखि तपाईँको काम सक्यो, त्यसपछि अर्को सिजनमा तपाईँलाई चाहियो नि त मान्छे, उसलाई चाहियो मान्छे, त्यसैले आफैसँग राख्नलाई उसँग त काम हुँदैन, अब अर्को सिजनको लागि मात्रै हुन्छ। त्यसैले कुनै पनि काममा भिडाइदिन सक्छ कि, चाहे कन्स्ट्रक्सनमा, क्लिनिङमा, जुनसुकै काममा पनि भिडाइदिन सक्छ। त्यसपछि तपाईँ होटल लाइनमा आएको मान्छेले अनि अरू अरू ठाउँमा काम गऱ्यो भने तपाईँमा एक्सपिरियन्स हुँदैन र दुःख पाएको सुरु हुन्छ कि। त्यही हो यो सिजनल काम भनेको। अनि किचन वो के भन्छ एग्रिकल्चर पनि त्यही हो। अहिले अब सिजन छ, खेतबारी लाउने सिजन छ सबै, अनि त्यसपछि सबै अब उम्रिसक्यो भने त सबै लगाएको बालीहरू उम्रिसक्यो भने तपाईँको काम हुँदैन, अनि अर्को काममा हालिदिन्छ र काम चेन्ज गरिराख्नुपर्छ। अनि त्यसको टाइमको अन्तरालभित्र तपाईँले अर्को काम चेन्ज गरेको वर्क पर्मिट या तपाईँको रिलिज तपाईँले नपायो भने तपाईँलाई गाह्रो हुन्छ, इलिगल हुन सक्नुहुन्छ है। यो कुरा ध्यान राख्नु होला। त्यसैले स्टार्टिङमै भने मैले यो कुरा चाहिँ। अब यो काम चाहिँ हामीहरूले हप्तामा एक दिन सबै सफा गर्ने भन्ने निर्णय गरेका छ केटाहरूले। राम्रो काम हो, सबैले मिलेर गर्नुपर्छ। एकैजनाले क्लिनिङ गर्यो भने त गाह्रो हुन्छ, त्यसैले सबैले मिलेर गर्ने। अब सबैले मनमुटाव म गर्दैन, यसले म मात्रै गर्छु, यसले गर्दैन, यसले मात्रै गर्छ, अर्कोले गर्दैन भनेर मनमुटाव गऱ्यो भने त क्लिन हुँदैन, किनभने बस्नु सबैले पर्छ। यिनीहरूले चाहिँ नियम लगाएर चाहिँ हप्तामा एक दिन एउटाले क्लिन गर्नुपर्ने। यसै अनुसार महिनामा अब हप्ताको एक दिन चाहिँ राम्ररी यो पुरै किचन क्लिन गरेर महिनामा चाहिँ ठ्याक्कै सबैको टाइम पुग्नु भयो। अब त 6 जना भयो नि त, हप्तामा 4 हप्ता अनि अर्को महिनाको 2 हप्ता अर्कोले सफा गर्ने, त्यो एउटा नियम बनाएर चाहिँ एकदम राम्रो हो। अनि मलाई यहाँभन्दा अगाडि त मैले सफा गरेन, एक महिनासम्म त मैले सफा गरेन, किनभने म नयाँ मान्छे थिएँ होइन, यिनीहरूले नै सफा गरे, मलाई केही भनेन। अनि अब चाहिँ अब तैँले नै सफा गर, सबैले मिलेर सफा गर्छ हामीले, तिमीहरूले चाहिँ तैँले पनि अब सफा गर, हामी सिकाइन्छौँ यस्तो यस्तो हो भनेर अहिले एउटा केटाले आएर सिकाइदियो, सफा गर्दैछु। के हो, लाजसर मान्नु हुँदैन, यहाँ आएर घमण्ड देखाउनु हुँदैन, सबैसँग मिलेर बस्नुपर्छ। किनभने नेपालबाट त्यत्रो पैसा खर्च गरेर आएछ, झगडा गर्नु हुँदैन, लफडा गर्नु हुँदैन है, सबैसँग मिल्ने हो। म त भन्छु विदेशमा आयो भने सायद नेपालीहरूभन्दा अरू देशको मान्छेहरू धेरै मिल्छ कि, किनभने मेरो साथीहरूसँग म आएको थिएँ, हामीले नेपालबाट आउँदाखेरि सबैजना सँगै होस् भगवान् भनेर भगवान्सँग प्रार्थना गरे। यहाँ आएको 1.5 महिनाभित्र नै फाइट भयो, मेरै फाइट भयो, मसँगै फाइट गरे केटाहरूले। अब मैले त उनीहरूको भलो नै सोचेको थिएँ, भलो सोचेँ भने चाहिँ यो अलिक बढी जान्ने भयो भनेर मलाई अब दुब्लो पातलो देखेर हान्ने कोसिस गरेको थिएँ केटाहरूले, तर साथीहरूले चाहिँ रोक्यो। अब उनीहरूकै बारेमा भलाइ सोचेको थिएँ मैले, यहाँ चाहिँ नेपालीले नेपालको भलाइ सोच्यो भने चाहिँ उल्टो सोच्दो रहेछ, जान्ने भयो बढी केयर गर्न लाग्यो, अलिकति हिरो बन्न लाग्यो हामीहरूको माझमा भनेर चाहिँ मलाई अहिले रिसले जले जस्तो भयो केटाहरू चाहिँ। जो सबभन्दा बढी मिल्ने साथी थियो नि मेरो, एकदम मुटुको मनको नजिक, उसले नै मलाई पिट्न आयो क्या। यस्तो हुन्छ यहाँ फेरि। बरु कुरै नबुझ्ने मान्छे होस्, इसारा इसारामा कुरा होस्, भइगयो। त्यसपछि बस तपाईँहरूलाई अलिकति सहयोग गर्न पाइयोस्। मेरो भिडियोले गर्दा तपाईँको एक दुई धेरै नै दुई तिनजनाको पनि राम्रो भइदियो भने मलाई पुग्यो कि। सबैलाई मलाई थाहा भएन, अब सबैलाई मेरो कुरा मनन गर्छ, मेरो कुरा हुन्छ, मान्छ कि मान्दैन, किनभने म पनि 100% सही त हुँदैन। मेरै भिडियो हेरेर तपाईँहरू पुरै विश्वासले गर्न पनि ठिक होइन है। त्यसैले सबै, किनभने लाइफको डिसिजन लिनु एउटा भिडियोमा भर पर्दैन, सबैबाट तपाईँले रिसर्च गर्ने, हेर्ने आफ्नो लाइफको बारेमा हो। किनभने यहाँ यत्रो पैसा तिरेर आएको छ, मेरो एउटा भिडियोले तपाईँ डिसिजन लिनु चाहिँ राम्रो कुरा होइन। सबैबाट सल्लाह लिने, यहाँ रोमानिया आएको मान्छेहरू युट्युबबाट धेरै कुराहरू सिक्ने, तपाईँको आफ्नो मान्छेहरू कोही आएछ उनीहरूलाई सोध्ने है। त्यसैले एउटै मान्छेको भिडियोमा भर पर्नु चाहिँ राम्रो कुरा होइन, होइन। मैले यही भनेको छैन कि तपाईँहरू एकदम यहाँ आएर पैसाको रुखै हल्लाउनुहुन्छ भने त मैले भनेको छैन है। दुःख गर्नुपर्छ, हार मान्नु हुँदैन। मेरो आवाज आइरहेको छ कि छैन थाहा छैन है, टाढा छु म अहिले। दुःख चाहिँ गर्नुपर्छ साथीभाइहरू। त्यसैले सायद दुबई कतारको भन्दा पनि बढी दुःख नै हुन्छ जस्तो लाग्छ मलाई यहाँ युरोपमा चाहिँ है, दुबई कतारभन्दा। त्यही हिसाबले चाहिँ अलि अवेर हुनु होला। लाटो एकदम सोझो नि हुनु हुँदैन कि, अलिकति चटपटे चञ्चले चाहिँ हुनुपर्छ मान्छेहरूलाई, नभए त यहाँ बेचेर खान्छ। ए युरोप जस्तो देश हो, कहाँ सबै इमान्दार हुन्छन् भन्ने नसोच्दा हुन्छ। खैरेहरूको थोबडा मात्र सेतो हो कि मन त बाफ्रे। हामी नेपालीहरू या एसियनहरूको मात्रै राम्रो हो कि, थाहा छ? बरु पाकिस्तानको मान्छेले हेल्प गर्छ होला, यिनीहरूले हेल्प गर्दैन। यिनीहरू खालि ओ मात्र गर्ने हो कि, खालि देखाउने मात्र हो, रियल हेल्प गर्दैन। मलाई धेरै मान्छेहरू भेटिएको छ, पाकिस्तानको, इन्डियाको, बङ्गलादेशको धेरै मान्छेहरू भेट्यो। जब म ग्रिस जान लागेको थिएँ त्यतिखेर उनीहरू पनि दुःख पाएर नै हिँडिरहेको थिएँ। त्यतिखेर धेरै मान्छेहरू भेट्यो, धेरै मान्छेहरूले सल्लाह दियो है। अनि उनीहरूको भनाइअनुसार पनि बिचरा श्रीलङ्काको मान्छेहरू भेट्यो है, पासपोर्ट राखिदिने अनि 4-5 महिनासम्म स्यालेरी नदिने, बस खालि बस्न र खाना मात्र दिने, न त पासपोर्ट नै वापस दिने। अनि त्यही समस्याले गर्दा बिचरा भागेर ग्रिस जाने कोसिस गरेर रहेछ। उनीहरूलाई पुलिसले छोपेर उता श्रीलङ्का पठाइदियो, सबैलाई आफ्नो ठाउँ पठाइदियो। अब पैसा भएको मान्छेहरू त स्पेन गए, इटली गए है, 3000 युरो लगाएर इलिगल, लिगल त पर्दैन त्यति, तपाईँसँग कार्ड छ भने मजाले प्लेनबाट जान सक्नुहुन्छ। इलिगल चाहिँ अब कार्ड सार्ड पनि छैन, पासपोर्ट पनि छैन, के गर्ने त? अब कहाँभित्र लुकेर जाने, ट्रकको भित्र जाने लुकेर जाने हो कि कतै ट्रेनको भित्रको डब्बामा तरकारीको ट्रकमा लुकेर जाने हो कि, त्यस्तोमा जानुपर्छ है यहाँ चाहिँ। अब कसै भन्नु चाहिँ सेन्जेन छ, मजाले प्लेनको टिकट काटेर जाँदा हुन्छ, अहँ त्यस्तो हुँदैन, कार्ड चाहिन्छ यहाँ त, कार्ड चाहिन्छ र यहाँको लिगल्ली वर्क पर्मिट चाहिन्छ। त्यो अगर चेक गऱ्यो भने चाहिँ तपाईँले फसिन्छ। कहिलेकाहीँ वर्क पर्मिट चेक गर्दैन, खालि के कार्ड चेक गर्छ, किन गएको हो, पर्पज सोध्छ, के कामका लागि गएको हो, त्यतिखेर चाहिँ घुम्न गएको भन्नुपर्छ। कामका लागि गयो भने त फेरि नेपाल पठाइन्छ, घुम्न मात्रै भन्नुपर्छ। किनभने भिजिट मात्रै हुन्छ, 3 महिनाको लागि भिजिट मात्रै हुन्छ हामीसँग। पैसा हुने मान्छे घुम्न मात्रै जान सक्छ, कामका लागि होइन। अब त्यो बिचको अन्तरालभित्र अर्को देशमा गएर वर्क पर्मिट निकालेर तपाईँ आउन सक्यो, वापस आएर फेरि वर्क पर्मिट आइसक्यो भने पर्मानेन्ट जान सक्नुहुन्छ है। सेन्जेन भने चाहिँ त्यो हो खास गरी सेन्जेन भने। सेन्जेनको बारेमा मान्छेहरू पुरै भन्दैन है, सेन्जेन भयो सेन्जेन भयो भनेर विदेश चल्दैन, गाह्रो हुन्छ, विचार गर्नु होला। सकियो केटा, सब सफाइ गरेर भोक लागिसक्यो। मैले खाना खाएको छैन नि थाहा छ, 1 बज्न लागिसक्यो, ए 1:30 नै भएछ। म 9 बजे उठेँ, छुट्टीको दिन त अलिकति सुत्नु पऱ्यो नि, बिहान 5 बजे उठेर को गर्छ। 9 बजे उठेँ अनि खाना पकाएँ, के भन्नु, हिजोको भात थियो, त्यही फ्राई राइस बनाइदिएँ। अनि अहिले चाहिँ साफसफाइ गरेर अब एकछिनमा नुहाउँछु, भोक लाग्यो, पहिला खाइहालौँ केही, त्यसपछि नुहाएर अनि कपडा धुन थालिसकेँ वासिङ मेसिनमा। त्यही हो साथीहरू, जिन्दगी चलिरहेछ, पिरै पिरमा छ, रमाइलो छ तैपनि। खानापिना खाएर होइन साथीभाइहरू, म त सुतेछु भने अब छुट्टीको दिन सुतेरै बित्नुपर्छ। ढाड चाहिँ अझ पनि दुखिरहेछ यो काममा चाहिँ, ढाड लास्टै दुख्छ यार मेरो गर्ने काममा चाहिँ। अनि कहिले छुट्टी आउला र कहिले मस्त सुत्न पाएला भन्ने जस्तो लाग्छ क्या। यो एक किसिमको कर्म हो कि, कर्म is back. पबमा हुँदाखेरि चाहिँ हप्तामा 2 दिन काम, 5 दिन छुट्टी हुन्थ्यो, स्यालेरी पनि यति यति थियो। अब एक्स्ट्रा काम पाइयो भने त गरिन्थ्यो, तर पाइँदैन, के गर्ने। अनि बाहिर काम गरेर देखेर पनि साउ राणाबान रिसाउँथ्यो, त्यसरी लुकेर कहिले काहीँ पाइन्थ्यो र जान्थ्यौँ हामी गर्न। अनि 5 दिन छुट्टी हुन्थ्यो, 5 दिनमा चाहिँ दिनभरि मोबाइल चलाउने, राति 2 बजे 3 बजीसम्म मोबाइल चलाउने कि काम हुन्थेन र थकाइको अनुभव हुन्थेन। अनि हप्तामा 2 दिन मात्र काम भयो भने हल्का फुल्का अब शनिबार र आइतबार काम हुने, त्यसपछि त्यो दिन थाक्यो भने दिनभरि सुत्दिने, साँझ डाइरेक्ट 5-6 बजे उठेर खाना बनाएर खाएर फेरि सुत्दिने, त्यस्तो अवस्था थियो। मतलब चिल थियो। समरमा लास्टै पेलाइ थियो, त्यो पेलाइ भुलियो, कर्मा के कर्मा। समरमा लास्टै पेलाइ थियो, त्यसमा चाहिँ शरीरभन्दा पनि टाउको बढी दुख्थ्यो। अनि त्यसपछि विन्टरमा अलि रमाइलै भयो, स्यालेरी कम भयो भने जे होस् काम एकदम हलुको थियो, एकदम सजिलो थियो, मतलब एकदम हुन्छ नि छुट्टी धेरै अनि काम कम, त्यस्तो टाइपको थियो। कहिलेकाहीँ फङ्सन सङ्सन भयो बेला होइन, अब पार्टी सार्टी भयो बेला चाहिँ अलिकति बढी नै हुन्थ्यो काम। मैले भिडियोहरू धेरै हालेको चाहिँ हेर्न सक्नुहुन्छ पहिलाको। अनि त्यसपछि हुन्थ्यो। अब जबदेखि मेरो अवस्था यस्तो भयो, अब मैले भागेर हिँड्नुपर्ने भयो यताउता, के भन्नु, साथीहरूलाई घर पठाइदियो जब मेरो हालत त्यस्तो भयो। अनि यहाँ आएर जोइन भएँ। यहाँ आएर मेन्टल प्रेसर त छैन, हेर्नुहोस्, दिमागमा केही पनि प्रेसर छैन, बडीमा चाहिँ लास्टै प्रेसर के। किनभने घाँसको ठुल्ठुलो त्यो सानो नेपालको कट्टा हुँदैन नि बोरा, सानो बोरा हुन्छ नि, त्यस्तो हुँदैन नि यहाँ। त्यो बोरा लगभग 10 बोरा जाने एउटा बोरा हुन्छ, ठुलो बोरा। यहाँ बोरालाई साख भन्छ कि, साख बोरालाई चाहिँ यहाँ साख भन्छ। झिल्लीलाई पुङ्गा, झोला हुन्छ नि प्लास्टिकको झोला, त्यसलाई पुङ्गा भन्छ। ठुलो बोरालाई चाहिँ साख भन्छ क्या। त्यो भरेर उठाएर लगेर गाडीमा राख्नुपर्छ। अनि त्यो गाडीको फेरि अझ खाली गर्नलाई उठाएर लगेर जुन ठाउँमा हामी खाली गर्छौँ त्यसलाई लगेर खाली गर्नुपर्छ। त्यस्तो हेभी काम गर्नुपर्छ, मसिनहरू उठाएर लग्नुपर्छ। अनि ढाड क्या दुख्छ, अनि दिनभरि निहुरेर त्यो घाँस कच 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 काटिराख्नुपर्छ, अनि क्या शरीर दुख्छ क्या। अनि म चाहिँ भगवान्मा कर्ममा अलिक बढी विश्वास गर्ने हुनाले अलिकति त्यस्तो चाहिँ भइरहेछ। मेरो त्यो उहिलेको जो मैले रैला गरेको थिएँ नि विन्टरमा पबमा हुँदाखेरि धेरै रमाइलो गरियो। अनि अहिले आएर चाहिँ पख त तँलाई मेन्टल प्रेसर दिँदैन, फिजिकल प्रेसर दिन्छु भने जसरी फिजिकल प्रेसर दिए जस्तो छ भगवान्ले। उतिखेर फिजिकल प्रेसर थिएन, मेन्टल मात्रै थियो। दिमागमा लास्ट प्रेसर थियो कि अलिकति खाना गडबड भयो भने कस्टमरको के रियाक्सन हुने हो, साहुले कस्तो रियाक्सन गर्ने हो, म्यानेजरले कस्तो गर्ने हो, हेड सेफले कस्तो कसरी गर्ने हो। मेरो बढीमा बढी मैले याद गरे अनुसार दुईचोटि खाना चाहिँ बिग्रिएको छ। 4 महिनामा दुईचोटि खाना बिग्रिएको छ र विन्टरमा एकचोटि पनि बिग्रिएको छैन। तारिफ नै तारिफ पाइएको छ होइन। मैले आफ्नो कुरा बढाएर भने होइन, जे होस् भएको चाहिँ हो। त्यतिखेरको जो मबाट गल्ती नहोस् भन्ने मेरो मेन्टालिटी हुन्छ कि एउटा पनि गल्ती नहोस् भनेर। त्यसैले आफ्नो कुरा सकेसम्म एकदम एकदम पर्फेक्ट गर्न चाहेको हुन्छु मैले त्यतिखेर मेन्टल। त्यसैले टाउकोमा धेरै प्रेसर हुन्थ्यो, टाउको दुख्ने यताउता हुन्थ्यो। होटल लाइनको काम चाहिँ त्यस्तो हुन्छ। यहाँ चाहिँ केही छैन, घर मेसिनले काट, लट्ट उठाऊ अनि मसिनमा राख, सर्र अर्को घर, फेरि त्यो घरमा काट, सर्र अर्को घर, त्यो घरमा काट, सर्र अर्को घर, यस्तो हुन्थ्यो। अनि गाडी पनि यहीँ रुमको नजिकै आउँछ। साउको घर यो हाम्रो घर, साउको घर पल्लो घर, वल्लो पल्लो घर साउको र हाम्रो त्यस्तो। साउ पनि साउ जस्तो छैन कि, त्यस्तै साउ पनि काम गर्ने, हामी पनि काम गर्ने, त्यस्तै टाइपको हो कि। अब ग्रुप ग्रुपमा बाँडिदिएछ, हामीहरू घरको घाँस काट्ने, अरू चाहिँ ठुलो सपिङ मलको घाँस काट्ने, अनि कसो कसैलाई प्लान्ट लगाउने, यसो यसोमा डिभाइड गरिदिएछ। 10-11 जना छौँ हामीहरू। अनि हामीसँग जो काम गर्ने बुढो छ त्यो चाहिँ 16 वर्षदेखि साउसँग काम गरिरहेको छ, अर्को एउटा 7 वर्षदेखि, अरू 1-2 वर्षदेखि, अब यसो यसरी काम गरेका मान्छेहरू छन्। अब मसँग काम गर्ने बुढोको चाहिँ प्रेसर अलि हाई छ, त्यसलाई बोल्न मन पर्दैन, अलिकति धेरै बोल्यो कि रिसाइहाल्छ। 3 शब्द मात्र बोल्नुपर्छ, यो किन कहाँ मात्र भन्नुपर्छ, रिस आयो भने प्रेसर अलि हाई छ त्योसँग। त्यसैले म चुचा बोल्दैन। मसँग हिँड्ने अर्को एउटा बङ्गाली छ, त्यसले चाहिँ लास्टै गाली खान्छ, धेरै क्वेसन गर्छ त्यो। म आफ्नो काम गरेँ चुप आएर बसिदिन्छु, कोही पनि क्वेसन गर्दैन। अनि अर्को मान्छेलाई न रोमानियन 2 वर्ष भइसक्यो मसँग यहाँ बसेको, यसलाई रोमानियन पनि बुझ्दैन राम्रोसँग, अनि रोमानियन गाली दिए पनि बुझ्दैन कि। अनि के हो यो भने म उल्टो सोध्छ। अब मलाई त्यसको भन्दा बढी रोमानियन थाहा छ, तैपनि म जान्ने भएर अगाडि भन्दैन कि। त्यसैले काम स्किप गर्ने भने यही हो, जान्ने भएर अगाडि कहिल्यै भन्नुहुन्न। तपाईँले रोमानियन धेरै आउँछ भन्ने थाहा पाउनुपर्छ, यिनीहरूले बढी काम पेलाउँछ कि। अनि यहाँ काम धेरै आउँछ भन्ने थाहा पाउनुपर्छ, बढी काम पेलाउँछ। लाइक यसलाई रोमानियन आएन, तपाईँलाई आयो भने तपाईँले नै रोमानियनमा बोलेर सम्झाउनु पठाउँछ या काम गर्नु पठाउँछ कि। त्यसैले काम जान्ने भएर देखाउने चाहिँ न हिरो बनेर काम चाहिँ आफ्नो काम नदेखाउनु, जे होस् हाइड नै गर्नुपर्छ। यहाँ काम हाइड नै गर्नुपर्छ। बढी काम गरेर आयो भने बढी नै पेलाउँछ, तर स्यालेरी पनि बढाउनु, फेरि स्यालेरी बढायो त काम बढी गरिदिउँ भन्नु होइन, किन फाल्तुमा काम बढी देखाउनु त, जति छ उति नै गर्ने हो। त्यसैले जान्ने नहुनु होला। त्यसैले मैले अब भिडियो कहाँदेखि कहाँ पुग्छ हेर्नु न, यो काममा चाहिँ त्यसैले फिजिकल वर्क चाहिँ बढी हुन्छ कि। ढाड चाहिँ के दुखिरहेछ, पछाडिको यो पुरै ब्याक दुखिरहेछ, कसैले मालिस गर्दै आउनु पनि यसो पूजा गर्नुहुन्थ्यो यार भन्ने जस्तो फिल हुन्छ क्या। काम भने यस्तो सबै काम आफ्नो आफ्नो ठाउँमा ठिक छ। मलाई चाहिँ यो काम जो होस् ठिकै लाग्यो, वाउ भन्ने लागेको पनि छैन होइन, ठिकै लाग्यो। अब के माग्ने हो त, अब मसँग अप्सन पनि छैन, अन्त गएर काम चेन्ज गरौँ भन्ने अप्सन छैन। जे दिन्छ, जस्तो दिन्छ, जति दिन्छ, जस्तो गर्छ, यहीँ गएर यहीँ बस्नुपर्ने हो। अब अर्को अप्सन हेरिहालौँ, 1-2 वर्ष अगर बस्न पाइयो, मामाहरूले छोपेन भने चाहिँ चेन्ज गर्ने सोच्नु पर्ला, इलिगलै भयो भने। यो रोमानियाबाट अन्त देश त जाँदैन। अब तपाईँहरूले कमेन्ट गर्नुहोस् कि मलाई म ग्रिस जाँदाखेरि किन म गएन ग्रिस, के कारणले गर्दा गएन, जान्न मन छ भने कमेन्ट गर्नुहोस्। एउटा त्यसको लागि अलग्गै प्रिपेयर भिडियो बनाउँछु म। अनि कतिको दुःख पाइयो त्यतिखेर, के के भयो, म किन के कारणले गएन, तपाईँलाई जान्न मन छ भने कमेन्ट चाहिँ ट्याक्कै गरिदिनुहोस् है। म पुरै त्यसको एउटा प्रपर भिडियो बनाउँछु। खानासाना खाएर सकेर टक्क लाएर अब पानी भरेर राति यसो प्यास लाग्यो भने पिउनलाई भरिरहेको छु। दाजुभाइहरू, यस्तै छ जिन्दगी चाहिँ। आजको दिन यस्तै बित्यो है। मैले जे जे भने, जस्तो जस्तो कुराहरू भने तपाईँहरूको लागि नै हो, मैले आफ्नो फाइदाको लागि एउटा पनि भनेको छैन। सबै तपाईँहरूलाई नेपालबाट आयो भने चाहिँ नयाँ हुन्छ सबै ठाउँ, नहर ठाउँ नयाँ, सहर नयाँ, गाउँ नयाँ है, काम नयाँ, भाषा नयाँ, मान्छेहरू नयाँ, सबै नयाँ हुन्छ। त्यही हिसाबले चाहिँ अलिक केयर गर्नुहोला भनेर सचेत गराउनलाई मात्र हो। मान्छेहरू कस्तो हुन्छ यहाँको मैले योभन्दा अगाडि पनि भनिसकेँ, काममा राम्रोसँग पेलाउँछ, काममा धेरै पेलाएर अगर तपाईँले काम धेरै राम्रो गऱ्यो भने अझ बढी पेलाउँछ है। त्यसैले काम सकेसम्म स्किप हान्ने हो, स्किप हान्ने, काम चोरी गर्ने भयो। म त त्यही सिकाउँछु, किनभने मलाई यहाँभन्दा अगाडि आएको मान्छेहरूले पनि त्यही सिकाएको थियो र मैले भने नमाने हुनाले अलिक दुःख पाएँ। काम बढी गऱ्यो भने झन् गराउँछ र पैसा बढायो भने त ठिकै हो, तपाईँको काम देखाएको पनि धेरै राम्रो, तर पैसा नै बढाउँदैन, त्यही काममा नै काम, त्यही स्यालेरीमा काम गराउँछ, तनाव हुन्छ। त्यसैले हो। अब भिडियो धेरै लामो नबनाऊ, जे हुन्छ है। जाँदा जाँदै सबैजनालाई फेरि पनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ है। अनि एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला सबैजनालाई। अब यति भन्दै आजलाई बिदा हुन्छु, अर्को भिडियोमा त भेट हुने नै छु, तबसम्मको लागि बिदा हुन्छु। सबैजना स्वस्थ रहनुहोस्, आफ्नो फ्यामिलीसँग, आफ्नो रिलेटिभ, आफ्नो साथीभाइ सबैसँग, आफ्नो सबै चिने जानेको नातागोतासँग रमाइलो मोमेन्टहरू क्रिएट गर्नुहोस्। दुःख त छँदैछ जिन्दगीमा है। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, गुड नाइट।